माया सोलेले भिनाजुको जुङ्गा डढ्यो तातो खोलेले। यो जिन्दगीमा पनि एउटा नयाँ कट्टु लाउनु चाहिँ नपाइने हो। बाबुढालाई भनौँ भने पनि उनीहरूलाई फुर्सद छैन नयाँ नयाँ सुरुवाल किन्नै। केही न केही आइडिया चाहिँ लाउनु पर्यो। बाउको दाँत पो ओछिट्याउनु पर्छ क्या हो, सुनको दाँत, बुढाको दाँत त गजबकै छ। यसको लागि चाहिँ के आइडिया लाउने होला सोच्नै पर्ने। यो एउटा बेच्न पाए त कट्टु पनि फेरिन्थ्यो, टोपी पनि फेरिन्थ्यो। अब यसको लागि चाहिँ केही आइडिया लाउनै पर्ला जस्तो, बाँकी भने देखा।
ओइ गोर्ले, मकै चोर्लाई क्या हो?
होइन, त्यो फल्यो कि फलेन भनेर टक्क त्यसलाई उङ्गाएर हेर्नु खोजेको क्या।
फलेको फलेन भने त्यसै थाहा हुँदैन, त्यो हेर्नु पर्छ त गोरु।
अहिले गोरु चाहिँ नभने त्यो हेर्दै त छु नि। अनि
ओइ सुन्न, हाम्रो बाबु नि सुनको दाँत छ, तँलाई थाहा छ?
अँ।
छ नि। हो, त्यो सुनको दाँत चोरेर चाहिँ बजार लगेर बेचेर तेरो मेरो नयाँ नयाँ कट्टु एउटा किन्नुपर्छ, हुन्छ?
हो है, ल जाउँ त्यसो भए।
साथी।
साँच्ची तोरो आजदेखि साथी है।
ल साथी भए साथी, मारुको जान्छ नि।
अँ ल
बुढा त सुतिरहेको त नि।
अनि यो सुनकै त हो नि।
सुनकै त हो नि, अस्ति भर्खर बुढाले कुखुरा बेचेर बनाएको मलाई थाहा छैन।
हो है, अनि यसलाई पुरा तान्ने तिरोमा केही छैन?
के पनि छैन, बुढाले हँसिया त किन्दैनन् मलाई घाँस काट्नलाई, अनि यस्तो च्याप्ने किन्छ नि क्या हो।
हो है।
अनि यो कसरी निकाल्ने नि?
हो है। पक, म एउटा लट्ठी लिएर आउँछु, अनि तेरो बाउको दाँतमा ठ्वाक्क हान्ने, त्यहाँ यहाँ थप्ने, अनि लिएर जाने ल।
ल ल ल लिएर। ओइ पक पक है, यो सुनको दाँत बेची तँलाई मलाई एउटा कट्टु ग्यासवाला किन्नुपर्छ ल।
हो है, अनि चाउचाउ र आइसक्रिम पनि खाने ल।
ल ल खाने हो है। सुनै फेरि हाम्रो बाबाको ओठमा लाएर रोगदा अन्त तँलाई फेरि यहीँ कोटिदिन्छु नि फेरि म त है।
चोरै भएर जन्म्यो होइन, हान्ने त मार्नै भयो। अहिले घरमा त होला नि।